कराइमा यस्तो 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 गरेर डामेर दिन्थे होइन। यहाँ चाहिँ पुरा यस्तो यार यो पुरी रहेछ कि दामी हुन्छ है।
अड्किसक्यो त हौ।
हेरी त हाल।
देखो कुराहरू गरिकन तिमीलाई सबै गरिकन देख्छ
फ्याउरीको समस्या यो अलिक यसरी हल्लिने भएछ, यो हल्लिने भएपछि अलिक समस्या हुन्छ, हल्का भयो अनि माथि थिचेर गयो।
दुई फ्यार्ला फ्यार्ला। तपाईँले के ल्याउनु भयो खाजा आज?
हेर्नुहोस् है हजुरहरू।
रोटी पो रहेछ।
हामी
नि।
बाउलाई के न।
यो त ठिक हुन्छ त। यो हलौँडो चाहिँ छोटो भएर लामो कि
जाठो छोटो भएर चाहिँ यो छोटो लामो भएर
यो चाहिँ छोटो कि त्यो छोटो? ए त्यो डोरी चाहिँ के को लागि?
कसले नि गोरुलाई थाहा छैन।
यो धानको बिउ हो। यो कोइलेटो के अरे, कोइलेटोमा आगो फल्दै हुनुहुन्छ हाम्रो आमाजु बुहारी आजको रोपाइको लागि।
के को आमा बुहारी दुईजना मिना मिना भन्नु न।
दुईजना मिना, दुईजना मिना मिना। ओ साथीहरू नमस्कार। आज चाहिँ म काम गर्न जाँदैछु है, कोदालो बोकेर। अब रोपाइँ छ खेत हाम्रो, अब खेत रोप्न जाने साथीहरू, म खेत रोप्न जाँदैछु। अलिक ढिलो भिडियो पनि आयो यसपाला भने, रोपाइँ पनि यसपालि अलिक ढिलो हुँदैछ साथीहरू, खडेरी लागेको कारणले। खडेरी धेरै लामो थियो, लगभग अरूको त रोपिसक्यो, हाम्रो चाहिँ अलिक पानी कम भएर रोप्न जाँदैछु साथीहरू। तुलनामा चाहिँ गत वर्षको तुलनामा चाहिँ 10-15 दिन नै भइसक्यो ढिलै रोपाइँ हाम्रो। सबैलाई थाहा भएकै कुरो हो नि त, यसपालिको लामो खडेरी थियो, त्यही भएर। मकै पनि यसपालि मकै यत्रो फलिसक्यो, यस्तो फुलिसक्यो साथीहरू। खेत उता रोप्दैछ, त्यो पारि पारि पनि आठा बाँझो गर्ने क्रम जारी नै छ साथीहरू। अब खेततिरै भेटौँला है साथीहरू। साथीहरू यो बाँझो जति चाहिँ हाम्रो खेत हो, यो रोपिएकै छैन साथीहरू, नरोपेको चाहिँ हाम्रो, यो वरिपरि रोपेको चाहिँ अरूहरूको। यता छ हाम्रो बिउ, तलतिर जोत्दै हुनुहुन्छ दाजुले। यस्तै छ हाम्रो खेती। उता अलैँची घारी। ल यहाँ बिउ काट्नु सुरु गरिसक्नु भएको छ, यहाँ बिउ काट्नु।
तेरो चाहिँ त्यही गरिराख्न तेरो जोखिमहरूलाई लागि।
अब
सारालाई त के भइराख्छु भन्छु साह्रै। यहाँ चाहिँ भिडियो गर्नु खोजेकोलाई साह्रै पहिले त यस्तै गर्नु रहेछ। अनि।
यो हलौँडो चाहिँ छोटो भएर लामो कि
जाठो छोटो भएर चाहिँ यो छोटो लामो भएर
यो चाहिँ छोटो कि त्यो छोटो? ए त्यो डोरी चाहिँ के को लागि?
कसले नि गोरुलाई थाहा छैन।
के गोरुको थुत्ना कस्नु त डोरी?
देखिस् यहाँ के गर्दैछ।
ए त्यसो भए खुस्किँदैन।
हिलो लाएर त्यो अर्को छेउकुनाको माटोहरू अलिअलि फ्याँकिराख्नु है, बाक्से गर्दा
अब गलेर हैरान भइसक्यो बाबुको खुट्टा फेरि बल्झिने होला।
बल्झिराखेकै छ नि।
यो साथीहरू चिन्नुहुन्छ, यो धानको बिउ हो। यो कोइलेटो के अरे, कोइलेटोमा आगो। अब हामी चाहिँ यो के अरे धान रोप्नुलाई चाहिँ यहाँनिर हाम्रो नागथान छ, नागथानमा चाहिँ पूजा गरेर धान रोप्ने गर्छौँ साथीहरू। हामी नागथानतिर जाँदैछौँ, नागथानमा पूजा गरेर चाहिँ धान रोप्छौँ है साथीहरू, हेर्दै गर्नुहोस् है त। बाउले कति वर्ष भयो यहाँ गर्नु थाल्नु भएको?
यो खेत किनेदेखिको
कति सालतिर किन्नु भएको?
39-40 सालतिरै होला, 39-40 कता।
40 80 लगभग 40 वर्ष भइसकेछ यहाँ पूजा गर्न थाल्नुभएको, खेत किन्नु भएको चाहिँ।
यो अब खेत कसले कमाउनु पर्छ उसले सपनामा देख्छ, नभए पाउँदैन खेतै।
यहाँको त्यस्तो छ यो नागथान
यो सपनामै पाउनुपर्छ। यो खेत किन्नुभन्दा 3 वर्ष अगाडिदेखि मलाई देखाएको।
सपनामा यो नागथान साथीहरू। अब यो चाहिँ यहाँ पहिले रोपेर अनि मात्रै उता रोप्नुपर्छ। यहाँको चलन चाहिँ यहाँ पूजा धुपबाती गरेर यहाँ छ अघि ल्याएको आगा, अब यहाँ धुप पनि लाउनुपर्छ।
ए
यहाँनिर धुपबाती नगरे या पूजा नगरे चाहिँ हावाहुरी आउँछ अरे भयो। यो पहिलेदेखिकै
पहिलेदेखिकै पानी ठुलो आएर बिगार्छ खेती।
खेती बिगार्छ र यो चाहिँ यहाँनिर पहिले नै पूजा धुपबाती गरेर सातवटा साथीहरू, यो एउटा, यो दुईटा, तिनवटा, चार, पाँचवटा, पाँचवटा पर्छ।
5वटा।
परमेश्वरी काली नाग हो परमेश्वरी, कुली नाग हो परमेश्वरी भनेर देख्छ परमेश्वरी। सहस्र नाग हो परमेश्वरी तिमीले देख्छ। एक पक्ष एक पक्ष परमेश्वरी गोलीमा देखेछ कुरा गरिकन तिमीलाई सबै गरिकन देख्छ परमेश्वरी गरिकन गरिकन धुपबाती गरिकन देख्छ परमेश्वरी। तिमी काली नाग हो परमेश्वरी देखेछ परमेश्वरी। तिमीले हे परमेश्वरी यहाँ केही दोष दिनु पाउन्छौ न परमेश्वरी। तिमीले परमेश्वरी तिमीले ल परमेश्वरी आओ उनीहरू परमेश्वरी सबै जोगाइ जानुपर्छ परमेश्वरी। तिमीले परमेश्वरी घाउ खटेरा पनि पर्छ, चोट पटक लाग्ने पनि हटाइ जानुपर्छ परमेश्वरी। काली नाग हो परमेश्वरी भनेर दिएको छ परमेश्वरी। तिमीलाई परमेश्वरी कुरा दिएको छ परमेश्वरी। तिमीलाई परमेश्वरी तिमीलाई दादाभाटी गरिकन पनि देख्छ परमेश्वरी। तिमीलाई परमेश्वरी तिमी जल सिकारी हो परमेश्वरी, यहाँको नाग नदिने हो परमेश्वरी भनेर दिएको छ परमेश्वरी। तिमीलाई जलैमा बस्ने जलैमा खेल्ने जल सिकारी हो परमेश्वरी। तिमीले सबै जोगाइ जानुपर्छ परमेश्वरी। चौबाई दोफामा पऱ्यो परमेश्वरी जोगाइ जानुपर्छ। हलगोरुमा पनि परमेश्वरी, कुटो पुल्टो कालोमा परमेश्वरी तिमीले सबै जोगाइ जानुपर्छ परमेश्वरी। तिमीलाई परमेश्वरी जलभैरी परमेश्वरी भनेर तिमीले यहाँ भूमि नाग नदिने भएको परमेश्वरी सबैलाई तिमीले कोरा धुप दिएको छ परमेश्वरी। धुपबाती गरिकन दिएको छ परमेश्वरी। तिमीले परमेश्वरी सबै जोगाइ जानुपर्छ परमेश्वरी। तिमीले केही दोष दिनु पाउनेछौ सिमे भूमि नाग नदिने हो परमेश्वरी। तिमी जल नदिने हो परमेश्वरी भनेर दिएको छ परमेश्वरी। तिमीले परमेश्वरी सबै गरी परमेश्वरी तिमीले सबै गरी दिएको छ परमेश्वरी। तिमी सिमे भूमि नाग नदिने हो परमेश्वरी भनेर दिएको छ परमेश्वरी। सिमे लाग्नु त्यति बेला लगाउनु पर्ने छैन परमेश्वरी। कसैलाई दुःख विभाग गर्नु पाउनु छैन परमेश्वरी। तिमी परमेश्वरी कालीनागको परमेश्वरी, कुलीनागको परमेश्वरी तिमी हो परमेश्वरी। तिमीलाई कोरा धुप दिएको छ परमेश्वरी। तिमीको शाखामा तिमीले कुलीनागको परमेश्वरी हो परमेश्वरी भनेर दिएको छ परमेश्वरी। तिमीलाई सबै गरिकन दिएको छ, धुप धर गरिकन बाती गरिकन रेखी बेटी गरिकन दिएको छ परमेश्वरी। तिमी कालीनागको कुलीनाग हो परमेश्वरी। तिमी सहस्र नाग परमेश्वरी हटाइ जानुपर्छ परमेश्वरी। मुन्डरी सबै हटाइ जानुपर्छ परमेश्वरी। परमेश्वरी मधेसको सहले दिनुपर्छ, हिमालको हुँदै दिनुपर्छ परमेश्वरी। सबैले पर्छ परमेश्वरी। तिमीले लय गरी जानुपर्छ परमेश्वरी। कुलीनाग हो सहस्र नाग हो परमेश्वरी भनेर देख्छ परमेश्वरी। परमेश्वरी सबै बच्चा हो परमेश्वरी। जलैमा बसेर जलै थलैमा तिमी रहेको हो परमेश्वरी। तिमीलाई परमेश्वरी भनेर देख्छ परमेश्वरी। तिमीलाई परमेश्वरी तिमीलाई राम्रो भयो परमेश्वरी लेखेपछि लिनु पाउनु परमेश्वरी। दिनु पाउन परमेश्वरी तिमीलाई देख्छ धोपाती गरेर सबै परमेश्वरी तिमीलाई परमेश्वरी सबै गर्दै जानुपर्छ।
ल आजको उपरि गर्ने टिका नि लगाइयो साथीहरू। अब हाम्रो रोपाइँ खुल्यो आजदेखि। अब यहाँबाट रोपाइँ गर्दा चाहिँ हाम्रो एकदम राम्रो घाम पानी हुन्डरीबाट चाहिँ जोगिने पहिलेदेखिकै पुर्खौली चलन पहिलेदेखिकै गर्दै आएको। अब खेती रोपाइँतिर जानेछौँ साथीहरू।
हेर्दै रहनु होला हाम्रो भिडियो, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला।
पत्याओस् न
धानको बिउ साथीहरू, धानको बिउ यता धानको बिउ उखाल्दै हुनुहुन्छ हाम्रो आमाजु बुहारी आजको रोपाइँको लागि।
के को आमाको बुहारी दुईजना मिना मिना भन्नु न।
दुईजना मिना, दुईजना मिना मिनाहरू
दुईजना मिना मिना स्क्वायर मिना हेर्नु त। हो पालाक्क
आमाजु बुहारी आज रोप्ने साथीहरू। यो त्यता हिजै उखालेको बिउ त्यता, अनि अरू पनि यता पनि हिजै उखालेको, अहिले भर्खर उखाल्दैछौँ।
पानीको सर्टेज भएर।
पानी यसपालि आज पनि खडेरी छ साथीहरू, हेर्न सक्नुहुन्छ। पानी पर्ने ऊ छैन, उग्रिरहेछ, ट्याम्केमा हल्का कुहिरो लागिरहेछ। यस्तै छ हाम्रो गाउँतिरको रोपाइँ। गरी खानु साह्रो पर्ने भयो साथीहरू, हिलो लाउनु पनि साह्रै पारा आउँदैन। आजको हाम्रो रोपाइँ हिलो, आजको रोपाइँमा यता हाम्रो काकाले बाबाले हिलो लाउनुहुन्छ।
आज बाउसे पुग्दैन है।
आजको एक नम्बर हली,
अब पुग्छ।
दोस्रो हली जीवन।
त्यस्तै होइन, फ्यारो लगाइ
अनि 15,000मा बुकेम्बा दाईको ठेक्का लिएको सेवन टेन्डरमा लड्दैछ गोरु जोत्नु।
मिलाउनु हुन्छ नि यसो गर्दा होइन।
ल अब हाम्रो धान रोप्नु पनि सुरु भयो।
यो पुसाइको चाहिँ काम नपाएर के
यसपालि अलिक ढिलो छ, मैले अगाडिदेखि नै भनिरहेको छु साथीहरूलाई। यसपालिको
रोपारहरू सधैँ रोपिराखेको हौ, सुन्नुभयो अरे? रोपारहरू
अलिक बाक्लो बाक्लो।
बमुटलेको छैन। म त यताबाट पो बिउ त बोक्नु पर्ने थिएछ।
ओ आजको फ्याउरीलाई ठिक छ? पानी धेर छ कि थोर छ?
अब अलिक फ्यारुको समस्या यो अलिक यसरी हल्लिने भएछ, यो हल्लिने भएपछि अलिक समस्या हुन्छ, हल्का भयो अनि माथि छिटेर गयो।
दुई फ्यारलाई फ्यार।
फ्यारुको समस्या अलिक थोरै रोपाइँमा स्याउको अलिक यो भएन नि त,
ल साथीहरू खडेरी लागिरहेछ, घाम लागिरहेछ पुरै आज,
खडेरी छ, रोपाइँ पनि पसिना चुहिरहेको छ, गाह्रो छ।
पसिना एकदम गर्मी बढिरहेछ।
के भन्दैछ भँदैछ
हजुर
के गर्नु परेको यो पुसैको चाहिँ काम छैन, मरिपानी एक्लै आउँछ होला भन्दैछ।
1 लाख आयो भने मेरो रोपाइँ पनि हुन्छ नि त, मेरो रोपाइँ हो नि त यो पनि, मेरो पनि खेती लगाइ हो, यो मेरो आकाशे खेती हो क्या।
तैँले केही पनि निकालिन, सबै भिडियोमा कन्ठो मात्रै निकाल, घोप्टेको छ के भयो नगर्नु भयो।
यो त ठिक हुन्छ त।
अनि रोपारको अनि के त हेर्नु त मामा,
सबै घोप्टेको छ के भिडियो गर्नु हो।
अनि यो बाउसी सकिएको।
रोपारको रोपेको त निकाल्नु पर्छ नि।
पल्लो पल्लो सकेको।
यो सकेको छैन।
खाजा खान जानु रे है, सबैजना आउनुहोस्, खाजा खान आउनुहोस् है, पानी पर्नु आँट्यो आज।
पानी पर्छ जाउँ है लु।
ल खाजा खानु जाउँ,
सबैजना निक्ल।
सबैजना निस्क्यौँ हो।
ल म त हिँडेँ है।
ल।
ओइ जाउँ ओइ जाउँ ओइ,
ओए जाऊ आज भोक
ए उठेर यता हेर्नु त, ल खाजा खानु जाउँ।
साइला आज भौरी नखाने।
पानी पर्छ अहिले।
ल साथीहरू अब हामी खाजा खानु जाँदैछौँ है त। आधी बेला भयो, अब खाजा खानु निस्किँदैछौँ। ल निस्क्यौँ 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 निस्क्यौँ, फुत्रुक फुत्रुक फुत्रुक, आठामा हिँड्नु हुँदैन, आठामा हिँड्नु हुँदैन, आठा भत्किन्छ अहिले, हामी लाउनु सक्दैनौँ। ए सुप्रिया हेरी त हाल।
कता जाने?
ल ल ल जाउँ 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 जाउँ, ल जाउँ जाउँ। आइपुग्यौँ। हाम्रो आमाले के ल्याउनु भयो खाजा आज?
हेर्नुहोस् है हजुरहरू,
रोटी पो रहेछ।
यहाँ लु एक एक भट्टी भयो।
मुन्नु फेरि आजको हाम्रो खाजा रोटी, गाउँको रोटी साथीहरू यो।
ए सबै हिलायो आयो सबै हात
ल बाबै खाजा
के खान्छौ खाजा?
के खाजा हौ?
अहिले भात खाँदैछौ?
त भनेको के अरे खाजा चोरेर खाइदिन्छु।
यी आऊ यता
खोइ
यहाँ राईहरू कामलान् भरे काम छैन।
भइसक्यो मेरो त। ल साइला
अब यो के खाजा यो?
के हो सो?
मलाई जिन्दगीमा कहिले नखाएको खाजा अरे, के खाजा यो?
ल
चाखा न चाखा।
के भन्छ यसलाई?
पुरी
पुरी। आइयो पुरी।
के हो अरे खाइदिउँ त।
अब यो खेत रोपाइँ गर्दा त पुरी खानु पर्दछ है। कस कसमा त फेरि यो के भन्छ चामल भात दिन्थ्यो कि?
यो त पुरी हुन्छ हो यो बाबाले पकाएको। यहाँ एक एक भात
ढ्याब्रे रोटी होइन?
अँ ढ्याप्रे रोटी दिन्थेँ, यहाँ चाहिँ पुरी रहेछ कि। गाउँको रोटी के कराइमा यस्तो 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 गरेर टामेर दिन्थे होइन, यहाँ चाहिँ पुरा यस्तो यार यो पुरी रहेछ कि।
अड्किसक्यो त हौ।
दामी हुँदैछ है। माछा झिकेको छ।
ल साथीहरू खाजा खाँदैछौँ यतिखेर। रोटी हाम्रो खाजा सबै खाजा।
रोटी र रोटी के को रोटी हौ?
गाउँको रोटी हो, गाउँको रोटी
खाऊ न।
एकदम मिठो छ नि त। काहीँ काहीँ त चिनी पनि छ क्या, गुलियो गुलियो भयो त रोटी त।
कोही कोही चिनीवाले पनि छ, कोही कोही छैन पनि।
थाहा पाउनु भयो कसैले?
ए यहाँ दिदी चिया खानुहुन्छ?
ए माइला
मलाई त गुलियो गुलियो लागेर त एक पात चाहिँ
ए साइला
होला।
ने कति
ए
अहिले खाऊ।
एकछिन यता।
ए आऊ न काइला खक्याप जा खक्याप सबै किरा वालेर आयो।
साथीहरू अब हाम्रो रोपाइँ सकिन लाग्यो, बिहानदेखि गरेको है, अब लगभग सकिन आँट्यो। अब यति छ बाँकी।
अब छिटै सकिन्छ, रात पनि पर्न लाग्यो, 5 बजे साथीहरू यतिखेर चाहिँ बेलुकाको। अब यति छ दुईवटा गरा सकिन्छ।
अझै पातलो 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 ल्याऊ न नानी, त्यहाँ त झन् त्यो भित्र पातलो पातलो नै रोप्दै ल्याउनु।
ल ल साथीहरू, अब सक्नेछौँ यसपालिको रोपाइँ यहीँ। अब मन परेको खण्डमा लाइक गर्नुहोला, सेयर गर्नुहोला। अब चाहिँ म बिदा माग्दैछु साथीहरू। बिदा माग्दा माग्दै अब अर्को भिडियो यहीँनिर स्क्रिनमा देख्दै हुनुहुन्छ, त्यो भिडियोलाई चाहिँ अब दुईवटा भिडियो छ, कुन चाहिँ भिडियो मन पराउनुहुन्छ त्यही चाहिँ हेर्नु होला त साथीहरू।
हो त्यो रोप।
यो पनि हो कि।